यति मात्रै हुनु पनि यति पुग्छ हेर्नु न, यति गरेपछि फाइनली हाम्रो खाजा खानको लागि खाजा पनि आइसक्यो। सो यहाँ चापाकोटमा अन्डा नि हुन्छ।
अन्डा नि खाने हो र?
यतातिर त दसैँ पनि लागिसकेछ हौ साथीहरू, हेर्नु न पिङ हालेर। आमामामा, यो हो नि त तरिका। के गरेछ र त्यो?
उसले चलाउने, म बस्ने पछाडि।
हो र? ए ल। को लागि पनि ओहो काली झन् त आमामा कति बेग हान्दो रहेछ कालीले। यहाँ चाहिँ छोरोलाई पुरै हिँड्न नसकेर यसरी बोक्नु परेको साथीहरू। Hi everyone, I am here to welcome back with the new another episode of Betini Vlog. So आज पनि म तपाईहरु समक्ष चाहिँ नयाँ भिडियो साथ उपस्थित भइसकेको छु भने आज विशेष गरी दसैँको सातौँ दिन पनि भइसकेको छ हैन बुढी? छैटौँ दिन त हिजै भएको भने आज सातौँ दिन पनि भइसकेको छ भने आज चाहिँ हामी घर जान लागिरहेको छौँ, गाउँ जान लागिरहेको छौँ। अनि हो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि पुरा सन्चै आरामै छौँ है साथीहरू। अनि त्यही हो। अनि तपाईँहरूलाई पनि अब देश स्वदेश तथा विदेशमा रहनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण साथीभाइहरू, इष्टमित्रहरू होइन, विभिन्न प्रियजनहरूमा म यस वर्षको विजयादशमीको शुभ कामना प्रदान गर्न चाहन्छु। सो त्यही हो, हामी चाहिँ ट्याक्क गाउँ जानुको लागि रेडी भइरहेका छौँ होइन बुढी? भने यता छोरो पनि के गरेर छोरो कहाँ जान भन्दै? गाउँ जान लाग्यो? ए भनेपछि छोरो पनि बिहान बिहानै उठेर गाउँ जान लागिरहेको छ भने अहिले चाहिँ हल्का उज्यालो पनि त्यति भइसकेको छैन, हल्का हल्का उज्यालो हुन लागिरहेको छ। घाम पनि लागिसकेको छैन नि त, सूर्योदय हुनु पऱ्यो नि त उज्यालो हुनुको लागि चाहिँ। सो त्यही भएको हुनाले पनि अलि अँध्यारो अँध्यारो भइरहेको छ। सो अहिले चाहिँ अब 6 बजे नै मैले भिडियो स्टार्ट गरिरहेको छु, इन्ट्रो स्टार्ट गरिरहेको छु, गरिसकेको छु। भनेपछि आजको भिडियो के कस्तो रहेको छ भन्ने कुरा होइन तपाईँहरूले माथिको टाइटल थम्बनेल र हाइलाइट्सबाट पनि थाहा पाएर आइसक्नुभयो। आज चाहिँ म विशेष गरी मोटो भ्लग गर्नेवाला छु अनि विभिन्न भ्यूहरू, विभिन्न ठाउँको भ्यूहरू पनि म तपाईँलाई देखाउने नै छु, विभिन्न हरियाली सिनेमेटिक भ्यूहरू होइन। त्यही हो साथीहरू, भोलिदेखि चाहिँ अब पुरा गाउँको भिडियोहरू आउनेछ। गाउँ भनेको त सबैजनालाई मनपर्छ नि त होइन। अब नेचरसित त हामी जोडिएका छौँ। जति अब मान्छेले गफै फुर्ती लगाए पनि नेचरसित मान्छे जोडिएको हुन्छ। नेचर बिना मान्छे चाहिँ रहन अस्तित्व होइन, रहन र अस्तित्वमा चाहिँ जोगिनको लागि गाह्रो हुन्छ। सो त्यही हो, हेर्दै गर्नु होला। Let's see, अब म उतैतिर गोप्रोतिर गएर भेट्छु साथीहरू है त। अलराइट गाइज, म चाहिँ नुवाकोट पनि प्रवेश गरिसकेको छु। सो घर जानको लागि रेडी भएर बिहान बिहानै हामी तिनजना चाहिँ मस्त हिँडिसकेका छौँ साथीहरू। सो सूर्य पनि पुरा उदाइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, गाडी पनि गइरहेको छ। अब सबैलाई घर जानु परेको छ नि त, त्यही भएको हुनाले पनि हो। अनि ऊ हेर्नु न कस्तो हिमाल भन्नु नि, अर्को पुरा बादल जस्तै हिमाल जस्तै देखिरहेको हौ। हेर्नु न क्या कायदा देखिरहेको छ। अनि त्यही हो, हेर्नु न कस्तो पुरा हिमाल हाँसेको टक्क भ्यूहरू तपाईँहरूले पनि देखिरहनु भएको छ भने म पनि देखिरहेको छु साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला। अब म चाहिँ गोप्रो अन गर्नेवाला छु। So ready, 1 2 3 go. गोप्रोमा पनि आइसकेको छु। सो अहिले चाहिँ बिहान बिहानै चाहिँ पुरा भ्लग स्टार्ट गर्दै गर्दाखेरि चाहिँ इन्ट्रो बनाउँदै गर्दाखेरि चाहिँ पुरा बिहानै थियो भने अहिले चाहिँ पुरा 7 बजिसकेको छ बिहानको। अनि म चाहिँ बाहिर पनि निस्किसकेको छु घर जानको लागि, गाउँ जानको लागि। अब दसैँ पनि लागिसक्यो नि त, अनि त्यही भएको हुनाले सबजना परिवार एकै ठाउँमा बसेर चाहिँ नि दसैँ मान्दै गर्दाखेरि बवाल रमाइलो हुन्छ नि त। अनि त्यसको लागि चाहिँ म अब नुवाकोट जाँदैछु साथीहरू। सो जस रमाइलो भइरहेछ, हेर्नु न क्या कायदा भ्यू। अनि सर हेर्नु न, अनि गाडी त्यत्तिकै पुरा प्याक छ हौ आज त, टन्नै छ के मान्छेहरू पुरा आउने जाने क्रम एकदम जारी नै छ। सो यहाँ झर्ना पनि रहेछ, आमामा क्या बोबा झर्ना के, झर्ना त हेर्नु मजा आउँछ हौ, के गर्ने हेर्नु न। त्यो बाटो त बवालै छ हेर्नु न। वाह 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 वाह, यो हो नि त तरिका, यतिको त हुनैपर्छ के, यतिको नभए त फेरि हुँदै भएन नि। गाडीबाट चाहिँ पुरा यो सूर्य यतैबाट उदाइरह नि त, अनि त्यही भएको हुनाले एन्टी लाइट परेर चाहिँ अलिक नराम्रो देखिरहेको छ भने यहाँ चाहिँ पुरा क्या भ्यू चाहिँ डेन्जर छ क्या, हेर्नु न। ए ऊ तल तल भ्यूहरू सही सही भ्यूहरू तपाईँले देखिरहनु भएको छ भने म पनि हेरिरहेको छु। अनि नुवाकोटको गाउँ हेर्नु न, पहिला पहिला यसरी टक्क बस चढ्दै गर्दाखेरि होइन, पुरा दसैँमा घर जाँदै गर्दाखेरि कति आनन्द फिल हुन्थ्यो कि, पुरा टन्न हुन्थ्यो मान्छेहरू, 50 55 56 जनासम्म हुन्थ्यो एउटा बसमा। अनि सारो गयो, कति रमाइलो हुन्थ्यो है क्या त्यो क्षण। अब त्यो क्षण पनि सम्झिँदैछु यो बस हेरेर। सो अब अहिले त बाइकमा हिँडिन्छ नि त, बाइकमा हिँडेपछि त अब एउटा परिवार मात्रै हिँडिन्छ, अनि त्यो भएको हुनाले त्यति रमाइलो त रमाइलो हुन्छ। सो त्यो बेलाको जति रमाइलो अहिले हुँदैन, किनभने अब पारिवारिक बोझदेखि लिएर भएभरका कर्तव्य पुरा गर्नु पऱ्यो नि त। अनि त्यही भएको हुनाले पनि अलिकति रमाइलो हुँदैन जस्तो फिल मलाई हुन्छ, मलाई लाग्छ। सो तपाईँलाई पनि त्यही लाग्छ होला। अब चाहिँ ओभरट्याक हान्ने कि क्या हो भने अलिक घुमाउरो छ, यस्तो घुमाउरो बाटोमा चाहिँ ओभरट्याक हान्नु हुँदैन कहिले पनि साथीहरू। सो बरु यस्तो भ्यूहरू मजाले यताउति हेर्ने होइन, सो त्यसरी हिँड्नुपर्छ। अब त्यही हो, हेर्दै गर्नु होला। जस आज पनि बिहानै बिहानै भिडियो मजाले स्टार्ट गरिसकेको छु। त्यही हो गाइज, हेर्नु न बाटोहरू क्या बवाल सही छ, हेर्नु न। आमामामामा, यतिको त हुनैपर्छ क्या, यतिको नभए त फेरि नुवाकोटको बाटो होइन, नुवाकोटको मेन हाइवे नै हो नि त यो। अब पहिला चाहिँ ककनीपट्टिबाट थियो रानीपौवा त्रिशुली भने अहिले चाहिँ छरे टोखा हुँदै, टोखा छरे हुँदै त्रिशुली पुगिन्छ। एकदम यो सर्टकट बाटो हो कि, अब यो अलिकति हुन्छ नि वैकल्पिक बाटो नि हो। जस्तो अब उता थानकोटपट्टिको बाटोहरू कुनै बेला जाम भयो अथवा कुनै बेला चाहिँ हुनुहुन्छ नि अवरोध भयो भने यो चाहिँ वैकल्पिक बाटो पनि हो साथीहरू। जस यो छोटो बाटो पनि छ अनि राम्रो पनि छ क्या पुरा। अब त्यो अफरोड काहीँ पनि छैन, अनि जस अफरोड नभए त बाटो राम्रै मान्नु पऱ्यो नि त, अनि छिटो पनि हुन्छ। पहिला पहिला म बाइक लिएर जाँदै गर्दाखेरि पुरा बाइपास भएर अनि रानीपौवा भएर अनि उता के अरे 35 किलो भएर होइन ककनी हुँदै अनि उता त्रिशुली गङ्गटी हुँदै म घर जान्थेँ क्या साथीहरू। एकदम त्यो बेला त एकदम लास्टै लामो बाटो पर्थ्यो, अनि रमाइलो रमाइलो हुन्थ्यो, जस बवालै रमाइलो हुन्थ्यो। टक्क गल्छीबाट गएँ होइन, गल्छी त अब काठमाडौँदेखि गल्छी त पुरा 50 किलोमिटर रहेको छ। अनि त्यही हो, आमामा कति धेरै पानी हो यहाँ, पानी भएको ठाउँमा पनि पानी बेच्न राखेको छ नि त, जस रमाइलो लाग्छ। धुवाँ आइरहेको के हो, मगमग बास्ना पनि आइरह। ए यसलाई भन्छ टक्क लाएर दसैँ लागेको भनिन्छ यसलाई चाहिँ। सबजना होइन झोला यताउति बाइकमा ढ्याङ्ग ढुङ्ग चाहिँ नि लगाएर हिँडेछन्। जस मान्नै पर्छ, जस यो ठाउँ चाहिँ पुरा मैले फेसबुकको रिलतिर भाइरल देखाएको थिएँ अस्तितिर। सो त्यही हो, यो चाहिँ भाइरलै ठाउँ रहेछ यो, किनभने भन्ज्याङ छ नि त, माने भन्ज्याङ भन्नाले भन्ज्याङ यता र उताको भन्ज्याङ भएर पनि अलिकति भाइरल भएको होला यो ठाउँ। अहिले त पुरा माथि माथि त लेक थियो नि त, अनि त्यही भएको हुनाले अलिकति यो शिवपुरी वनमा चाहिँ अलिकति चिसो चिसो भएको थियो, हात ठन्डा ठन्डा भएको थियो। घरबाट पन्जा ल्याउन पनि बिर्सेछु कि ग्लोभ्स ल्याउन नि, अब घर जान हतार भयो नि त, आएको हुनाले अब खासै भ्याइएन। अनि माथि चाहिँ पुरा चिसो चिसो भइरहेको थियो, अहिले त पुरा तातो तातो भइरहेको छ हौ। आमामामा कत्रो कुकुर, बाघ जत्रै कुकुर छ हेर्नु न। तपाईँहरूलाई नि अब दसैँको अग्रिम शुभकामना दिन चाहन्छु। अघि इन्ट्रोमा नि भनिसकेको छु मैले घरमै बिहानै। सो अब देश विदेश कुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा भने हाँसी खुसी मनाउनु होला, अरूको देखासिकीमा नलाग्नु होला भन्न चाहेँ। हेर्नु न यतातिरको वन चाहिँ बब्बाल छ हेर्नु त, वा यस्तो चाहिँ हुनैपर्छ क्या। नेपालको धन हरियो वन, नेपालको धन भन्छन् हुन नि यो। अब हरियो वन यो हेर्नको लागि विदेशी पर्यटकहरू नेपालमा वर्षैपछि पुरा भिडभाड लाग्ने गर्छन् होइन। अनि हिमालहरू त्यत्तिकै हेर्न मन पराउँछन्, मलाई पनि मन लाग्छ। सो तपाईँहरूले रसुवाको भ्यूहरू तपाईँहरूले हेरिसक्नुभयो। यदि बेतिनी भ्लगमा तपाईँहरूले चाहिँ यो च्यानलमा चाहिँ हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। रसुवाको भ्लग, धुन्चे भ्लग होइन, रसुवा जिल्लाको होइन यताउति बाहुन डाँडा हाइकिङदेखि लिएर सबै भिडियोहरू चाहिँ मैले यो च्यानलमा पोस्ट गरेको छु। अनि बवाल छ हेर्नु न, त्यहाँ हाइक गर्दाखेरि क्या मजा आनन्द आएको थियो। हामी दुईजनाले गरेका थियौँ, दुईजना साथीहरू चाहिँ साथीभाइ मिलेर हामी दुईजना चाहिँ अब त्यही सानो कामको सिलसिलामा रसुवा गएको थियौँ। अनि रसुवा जाँदै गर्दाखेरि पुरा हाइकिङ पनि गरेका थियौँ, बाहुन डाँडा हाइकिङ भनेर, जस क्या रमाइलो भएको थियो। त्यो भिडियो नि गएर हेर्नु होला।
जुन यही च्यानलमा राखेको छु मैले। मलाई चाहिँ हिमालहरू हेर्नको लागि या प्राकृतिक कुराहरू हेर्नको लागि चाहिँ एकदम रमाइलो लाग्छ क्या साथीहरू। अनि त्यही भएको हुनाले गइ पनि रहेको हुन्छु, हेरि पनि रहेको हुन्छु। सो तपाईँहरूको लागि पनि। ओहो काली झन् त आमामा कति बेग हान्दो रहेछ कालीले, ट्याक्कै नै त्यो त लगन चाहिँ मजा आउँछ क्या साथीहरू, हेर्नु न। अनि यहाँको पहरो पनि काट्न पुरा 2 वर्ष लागेको थियो है, 2 वर्ष हो कि समथिङ, 1 वर्ष त टन्नै लागेको थिएँ। अनि उद्घाटनको लागि कति कति मान्छेहरू आउनु भएको थिए। बाइकको ब्रेक चाहिँ फेल भइसक्यो बुढी भन्दा नि अब पल्सरको मात्रै हो कि अरूको हो मलाई त थाहा भएन। अब अहिलेसम्म मैले चलाएको त 150 पल्सर र 220 पल्सर हो। अब यो पछाडिको ब्रेक चाहिँ 150 चाहिँ के पनि हुन्थेन के अरे, यो 220को चाहिँ पुरै तल्तिर जान्छ हेर्नु न, लाग्दै लाग्दैन क्या ब्रेकै। अनि बिस्तारै हिँड्नुपर्ने हुन्छ। अब त्यो के हो, अब यो पल्सरमा मात्रै हो कि 220मा मात्रै हो कि अरूमा नि हो समस्या, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहेँ। अनि भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला, किनभने तपाईँहरूको एक लाइकले गर्दाखेरि हामीलाई चाहिँ भिडियो बनाउँदै गर्दाखेरि एउटा इम्प्रेसन मिल्छ क्या साथीहरू, भन्नाले हुन्छ नि प्रोत्साहन मिल्छ। जस तपाईँले त एक लाइक गरिदिनु भएको छ, ओहो तपाईँले मन पराइदिनु भएको छ भने मैले फेरि अर्को भिडियो चाहिँ फेरि अब बनाउन चाहिँ मन लाग्छ क्या साथीहरू, रमाइलो लाग्छ अनि त्यो प्रेरणा मिल्छ, त्यही नै हो। अनि बेतेनी भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ, किनभने आउँदा दिनहरूमा यस्तै खालको रमाइलो रमाइलो ठाउँको होइन मोटो भ्लग, फ्यामिली भ्लग होइन विभिन्न ग्यादरिङ भ्लग लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु, भइरहेको पनि छु। सो भने बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला, किनभने सब्सक्राइबसँगै दाहिनेपट्टि भागमा बेल आइकन भन्नाले अब त्यो एउटा घन्टीको चिन्ह हुन्छ, त्यसलाई पनि ट्याक्क थिचिदिनु होला। त्यो गर्नुभयो भने तपाईँहरूले चाहिँ मेरो भिडियो सबैभन्दा पहिला चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यही हो, जुन रमाइलो रमाइलो भिडियोहरू म ल्याइ नै रहनेछु। एकछिन चाहिँ अब यतातिर बस्नु पर्ला जस्तो छ, चापाबोट पनि आयो। ओ यो ब्रेक पनि फेल भयो। अब यतातिर बसेर खाजा खानु पर्यो साथीहरू। हेर्नु न भ्यूहरू क्या मस्त छ है, आम्मामामा। ओर्ले त बुढी यति मात्रै हुनु पनि यति पुग्छ, हेर्नु न, यति गरेपछि ब्रेकै लाग्दैन क्या, समस्या हुन्छ। केएफसी कता पाउँछ अरे भन्दै त यता फर्केर केएफसी चाहियो?
के हो केएफसी भने?
कहाँ छ त्यहाँ?
के हो केएफसी भने?
ए फ्रेन्च फ्राइज चाहियो?
चाहियो मलाई, भोक लाग्यो, फ्रेन्च फ्राइज।
ओहो भोक लागेको छ? कहाँ लागेको छ र भोक? कहाँ लाग्यो भन न।
त्यसरी लाग्यो।
उता छ अरे मुनि।
मैले पनि देखेको छैन।
देखेको छैन, उता हेर जाऊ कहाँ छ। फाइनली हाम्रो खाजा खानको लागि खाजा पनि आइसक्यो। सो यहाँ चापाबोटमा अन्डा नि हुन्छ।
अन्डा नि खाने हो र? तिनवटा।
ओके, चापाबोटमा आएर टक्क खाजा खान लागेको छौँ।
गयो भने
अनि यो छोरोले चाहिँ यत्रो भएको
अन्डा खाने भनेको।
खाइसक्यो छोरो?
प्याज नखाने, प्याज यहाँ ल।
हो र? ल हामीले चाहिँ पुरा यहाँ खाजा नि खाइसक्यौँ यो चापाबोटमा। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यहाँ चाहिँ पिङ पनि हालिसकेका छन्। छोरो चाहिँ पुरा हेर्नु न बाइकमा पुरा बसिसकेको अवस्था छ। के अरे छोरो त्यो हो र? ए ल, यतातिरको भ्यूहरू पनि हेर्नु न, केराको बोट पनि बबालो छ। अनि यतातिरको भ्यूहरू पनि क्या बबालै छ। सो हामी चाहिँ अब उयो बाटो हुँदै जाने हो। हेर्नु न क्या सही बाटो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। राइट, यो बाटो हुँदै जाने हो अनि ऊ पुग्ने हो। त्यता हामी टर्न ब्याक राइट टर्न गर्ने हो। अनि सर र हाम्रो घर चाहिँ यता यतै पर्छ साथीहरू। यतातिर त दसैँ पनि लागिसकेको छ हौ साथीहरू, हेर्नु न पिङ हालेर। आमामामा, यो हो नि त तरिका। अनि यतातिर के हो पुरा ए यो बन्दा काउली बारी रहेछ। यो रमाइलो छ हौ गाउँ पनि यार, हेर्नु न क्या सही छ। बाटो त्यत्तिकै राम्रो छ अनि त्यहाँ ठाउँ पनि त्यत्तिकै राम्रो। हेर्नु न हावापानी क्या सही छ। आमामामा, यतातिर त धान पाकेर बबाल भइसकेछ नि साथीहरू। यहाँ दाइ पनि टक्क हैँसा लिएर हिँड्दैछन्। यो रमाइलो छ हौ साथीहरू, हेर्नु न। आमामामा, यतिको त हुनैपर्छ हो।
काम गर्न भनेपछि अल्छी मान्छन् के गर्ने साथीहरू। अहिले प्रायः मान्छेहरू अल्छी भइसक्यो क्या। पहिला पहिला मान्छेहरू चाहिँ क्या मस्त खर्थे के, अब अहिलेको मान्छेहरू त खै अब हुन्छ नि, अब त्यस्तै त्यस्तै हावापानी हुँदै गएको हो कि लास्टै अल्छी मान्छन् हौ काम गर्नु त। आफ्नो सङ्गी साथी होइन आफन्तहरू सब लिएर हिँडेका छन्, जस रमाइलो छ। सो फाइनली उयो कुहिरो लगाइरहेको डाँडो चाहिँ साथीहरू यो चाहिँ पञ्चकन्याको डाँडो रहेको छ। भने म चाहिँ पञ्चकन्या डाँडापट्टिबाट जाने होइन, जस म चाहिँ यो मेन रोडै मेन रोड जान्छु। सो यो चाहिँ फाइनल्ली भन्नुपर्दाखेरि यो चाहिँ छरे बजार आइपुग्नु लाग्यो। छरे बजार पनि सानसानो बजार छ, जस छरे बजार हो नि त, पहिल्यैदेखि अब छरे बजार भन्छन्। अनि 1 पाउन्ड भन्ने के हो यो, यहाँभित्र जान मन थियो मलाई। सो यो 1 पाउन्ड लेखेको छ, के हो त्यो थाहा भएन। मेरो विचारमा पोखरी हुनुपर्ने हो त्यहाँभित्र चाहिँ, अब त्यो रेस्टुरेन्ट हो कि खोइ के हो त्यो थाहा चाहिँ भएन। भ्यानहरू लास्टै चले हो अहिले त, उनीहरूलाई एकछिन फुर्सद छैन, बाइकभन्दा बढी कुद्छ यार इभी भ्यान त। अनि आमामामा कति कुद्ने कति कुद्ने। फाइनली साथीहरू छरे बजार पनि आइसकेको छ। टक्कै यो पुल कट्ने बित्तिकै यो छरे बजार हो क्या, हेर्नु न। दसैँ लागेर ट्याक्क बजार जे होस् तातेको छ। हिजो मैले तपाईँहरूलाई काठमाडौँको बजार देखाएको थिएँ भने आज चाहिँ मैले नुवाकोटको बजार देखाउँदैछु साथीहरू, हेर्नु न। क्या सही सही छ क्या। सो अरूभन्दा सबैभन्दा मलाई राम्रो राम्रो लाग्ने पक्ष चाहिँ यो धानबारी रहेको छ साथीहरू। यो धानबारी हेर्दै गर्दा चाहिँ पुरा आनन्द फिल हुन्छ क्या, हेर्नु न। अब त यहाँ त पुरा धानबारी कम देखिन्छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यतातिर चाहिँ के हो यस्तो अब आमामामा के फुल्या हो यस्तो बब्बाल फुल्या क्या। ओ क्या मजाको धानबारी हेर्नु न, क्या मस्त धान झुल्ला, काट्ने बेला पनि भइसकेछ हौ धान पनि। हार्भेस्टिङ टाइम पनि आइसकेछ। यतातिर त पुरा धान पनि पाकिसक्यो हेर्नु न, पुरा फाँटै हरियो हुनुपर्ने फाँटै पहेँलै भइसकेको छ हेर्नु न धान पाकेर। यस्तो धानबारी देख्दाखेरि त रमाइलो नहुने त कसैलाई भएन नि त, जस्तो रमाइलो फिल नहुने कसैलाई पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस मलाई चाहिँ अब यो धानबारी देख्दै गर्दाखेरि पुरा रमाइलो लाग्छ क्या। हेर्नु न उ त्यहाँ माथि त्यो वनको फेदमा चाहिँ खोइ के स्कुल बनायो कि के हो त्यो चाहिँ थाहा भएन, जस सही बनाएको छ हेर्नु न यो सालघारी फेदमा रातो माटो पनि हो नि त यहाँ। अनि त्यही भएको हुनाले पनि यहाँ त पुरा लडेछ धान पनि, पुरा हावाले पनि पुरा कुलो टाइपले लडायो हेर्नु न। यो साथीहरू छ नि, यो हावा पनि कस्तो हुन्छ भने हावा लाग्दै गर्दाखेरि बतास लाग्दै गर्दाखेरि त्यो पनि पुरा कुलो टाइपले एउटा वे लिएर हिँड्दो रहेछ क्या। मलाई पनि त्यही लाग्छ। पहिला पहिला चाहिँ हाम्रो गाउँतिर धान अनि मकैहरू त्यो ढाल्थ्यो क्या, अनि त्यो ढाल्दाखेरि चाहिँ यसो गरेर हेर्दाखेरि चाहिँ हावाको त्यो फ्लो चाहिँ जुन एउटा कुलोको टाइप हुन्थ्यो क्या, जस्तो अब एउटा वे बनाएर हिँड्थ्यो। अब म चाहिँ के सोच्थेँ भने पहिला पहिला चाहिँ हावा चाहिँ पुरा जताततै जता पनि हिँडिन्छ होइन, बराबरी रूपमा हिँड्छ भनेर सोच्थेँ, तर त्यो चाहिँ हुँदैन रहेछ क्या साथीहरू। जस्तो मान्छेको घर उडायो अनि टहरो उडायो छाप्रो उडायो भन्छन् नि, त्यो चाहिँ के हुन्छ भने तपाईँको एउटा मुख्य हुनुहुन्छ मेन, अब हावाको भनौँ न मेन पोइन्टै हुनुहुन्छ, अनि त्यो मेन समूह भनौँ न, समूहले चाहिँ त्यहाँभित्र चाहिँ टच गर्यो अथवा त्यो ठाउँमा टच गर्यो भने चाहिँ अनि मस्त चाहिँ के हुन्छ भने तपाईँको यसरी भ्ल्याट्टै जान्छ एकै ठाउँमा जुन वे बनाएर बाटोमा जान्छ। जस मलाई पनि त्यही लाग्छ, पछि चाहिँ थाहा पाएँ मैले पनि त्यो बुझेँ। सो त्यो अब यहाँ अनि आमामा हेर्नु न यहाँ धानबारी के हेरिरहँ जस्तो लाग्यो हेर्नु न। मैले अहिले पनि हेरिरहेको छु साथीहरू यो भिडियो, म पनि 3-4 चोटि हेरेर बल्ल एडिट गर्नेवाला छु, किनभने हेर्नु न कस्तो पुरा मनोमोहक छ कि वातावरण पनि। अनि भर्खर अब हुन्छ नि बिहान बिहानैको भ्यू हो नि त यो, अनि त्यही भएको हुनाले पनि पुरा के अरे क्लियर देखिरहेको छ क्या हेर्नु न। आमामामा उता सालघारी हेर्नु न, उता यो पञ्चकन्याको डाँडा भयो, अनि यता यो थानसिङको फाँट तपाईँहरूले देखिहाल्नुभयो होइन, कस्तो पुरा आनन्द आयो हेर्नु न। ओहो फिल जस बबाल फिल आइरहेको छ क्या, आनन्द फिल आइरहेको छ। सो ल यत्तिको त हुनै पऱ्यो नि होइन, किनभने नेपाल कृषि प्रधान देश हो नि त, अनि त्यही भएको हुनाले यति त हुनै पऱ्यो। तर सबै बाँचिँदै गइसक्यो साथीहरू, के गर्ने अब सबै अब अहिले भने जस्तो, अघि मैले भने जस्तो पुरा अल्छी भएर पनि हो कि त्यो चाहिँ थाहा भएन। जस पुरै हुन्छ नि, कति ठाउँहरू त पुरै बाँझो हुँदै गइसकेको छ, वन हुँदै गइसकेको छ। अब त्यही हो। अब के गर्ने, यसरी केराको बोटहरू होइन, केरा आमामा गाउँको केरा, त्यो पहिला पहिला चाहिँ नि त्यो के के हजारिया केरा चाहिँ नि के के केरा भन्थे होइन। अनि त्यो केरा खाएको पुरा अहिले पनि अनुभूत भइरहेको छ, अहिले पनि सम्झिरहेको छु, त्यसलाई मिस गरिरहेको छु कि त्यस्ता कुराहरूलाई। अब पहिला पहिला अब हुन्छ नि सानो सानोमा चाहिँ पुरा गरेको क्रियाकलापहरू चाहिँ मिस भइरहेको छ, किनभने गाउँमा पुरा केरा खाँदै होइन, यस्तो धान काट्दै पुरा चाहिँ नि असोजदेखि चाहिँ हामी धान काट्थ्यौँ कि पुरै असोज कार्तिक लागेपछि धान काट्थ्यौँ। अनि पुरा कति रमाइलो हुन्थ्यो क्या, पुरा मेला गयो होइन, अनि मेलापात गयो, साथीभाइसित भेट गऱ्यो, अनि क्या रमाइलो क्षण हुन्थ्यो। अहिले त अब त्यो पनि छैन साथीहरू, हेर्नु न, यही अब भिडियोमै सीमित रहनु परिरहेको छ, यही देखाउने मात्रै काम भइरहेको छ। सो तपाईँहरूलाई अब नदेखाए कसलाई देखाउने होइन, मेरो नजिकको मान्छे भन्नु नै तपाईँहरू नै हो। त्यो भएको हुनाले तपाईँहरूलाई नै देखाइरहेको छु, म पनि हेरिरहेको छु, म पनि घुमिरहेको छु, म पनि डुलिरहेको छु। त्यही हो। अब विशेष गरी अब भ्लग, डेली भ्लग मैले हालि नै रहेको हुन्छु, अनि डेली भ्लगको साथमा चाहिँ मोटो भ्लग पनि हालौँ कि भन्ने सोचले, मेरो अब पल्सर बाइक छ नि त, अनि त्यही भएको हुनाले अब हिँड्न नि त्यही समस्या भएन नि त, बाटो मात्रै भएपछि अब यो 220लाई त यो घोडाभन्दा नि बढी हिँड्छ क्या साथीहरू। जुन तलको ग्राउन्ड क्लियरेन्स जति छ त्यति चाहिँ मस्त हिँड्छ क्या, मजाले आनन्दले घटाटट हिँड्छ। अनि त्यही भएर रमाइलो लाग्छ। अब यो बाइकले अब त्यति धोका पनि दिएको छैन। मैले नयाँ नै किनेको थिएँ आजभन्दा 3 वर्ष पहिला, अब 3 वर्ष पछाडि आएर चाहिँ भ्लग बनाइरहेको छु, जस नयाँ नै फिल भइरहेको छ। अनि यो टायर दुइटै चेन्ज हानिदिएको थिएँ अस्ति, पुरा तपाईँहरूले हेरेर आइसक्नुभयो माथिको भिडियोमा होइन, माथि माथि राखेको छु। अनि पुरा नयाँ जस्तो फिल भइरहेको छ, हेर्नु न क्या आनन्द क्या। अनि हामी आज चाहिँ अब नुवाकोट घर जानको लागि चाहिँ हामी तयार अवस्थामा हिँडिरहेको छौँ, गइरहेको छौँ। अनि तिनजना टक्क बिचमा छोरो छ, बिच पछाडि चाहिँ बुढी, अनि म चाहिँ अगाडि भनेपछि तिनजना ट्याक्क बाइकमा हिँडिरहेको छौँ। पुरा यो पल्सर बाइक चाहिँ पुरा हल्लिँदैन नै हल्लिँदैन क्या साथीहरू। अनि 220 एकदम गरम हुन्छ भन्नाले वेटी बाइक हो नि त, अनि त्यो भएको हुनाले पुरा घटाटटटटटटट पुरा चाहिँ नि गाडी चढे जस्तै अनुभूत भइरहेको छ। अब मेरो लागि त गाडी पनि यही हो, घोडा पनि यही हो, सबै थोक यही नै हो होइन, साथी पनि यही हो। किनभने मलाई चाँडोभन्दा चाँडो होइन, जुन ठाउँमा भन्यो त्यही ठाउँमा, जुन बेला भन्यो त्यही बेलामा होइन, जुन फिक्स डेस्टिनेसन मैले जहाँ भनेको हुन्छु त्यहीँ पुगेको हुन्छ। त्यही भएको हुनाले माया गरेको छु। अब जुनै पनि सामान चलाउँदै गर्दाखेरि तपाईँको माया त गर्नु परिहाल्यो होइन, माया नगरे त भएन नि त, जतन त मेन चाहियो, जतन गरेपछि त जे पनि हुने हो। सो त्यही हो, हेर्दै गर्नु होला, म पनि हेरिरहेको छु। यहाँ त पुरा अस्ति पुरा खोलो डेन्जर थियो, हेर्नु न डेन्जर थियो। अस्तिको भिडियोमा मैले देखाएको थिएँ यो खोलो पनि अलिकति। सो आज चाहिँ पुरा खोलो चाहिँ पुरा सानो भएछ हौ साथीहरू, सानो। म चाहिँ यताबाट राइट टर्न गर्नुपर्ने हुन्छ। यहाँ माथि हेर्नु न झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुल हेर्दै गर्दाखेरि पहिला पहिला हामी पुल तर्थ्यौँ क्या, पुरा हल्लिन्थ्यो। अनि हल्लिँदै गर्दाखेरि अरूलाई चाहिँ डर लाग्छ भन्थ्यो, तर मलाई चाहिँ एकदम रमाइलो लाग्थ्यो। यहाँ चाहिँ के भएर हो यो धानको बिउ छर्या हो जस्तो लाग्यो। हेर्नु न डोकाभरि घाँस, यो घाँस बोकेर हिँड्न नि पुरा आनन्द आउँछ हौ। आउँथ्यो साथीहरू, घाँस काट्ने मलाई त धेरै आनन्द आउने पहिल्यैदेखि, घाँस काट्ने त अल्छी नमान्ने क्या म, अनि त्यही भएको हुनाले लास्टै आनन्द आउँथ्यो, रमाइलो हुन्थ्यो। अब अहिले त त्यो नि भएन। सो जे सबै कुराहरू मैले मिस गरिरहेको छु। अनि झोलुङ्गे पुलको कुरा गर्दै थिएँ साथीहरू म। झोलुङ्गे पुलमा चाहिँ तपाईँको के हुन्थ्यो भने मस्त पढ्न जाने, अनि पढ्न जाँदाखेरि त्यो बाटोमा चाहिँ झोलुङ्गे पुल हुन्थ्यो क्या। यो यहाँ झन्डै कागसित एक्सिडेन्ट भएको हो। अनि झोलुङ्गे पुलमा चाहिँ मस्त बिचमा चाहिँ मस्त पुरा हल्लाएर बस्थ्यौँ क्या हामी। त्यस्तो धेरै चाहिँ हल्लाउने होइन, धेरै हल्लायो भने फेरि पुल बिग्रिन्छ भन्थ्यो नि त। अनि त्यो भएको हुनाले हामी अब पुरा सुई सुई हिँड्दाखेरि पुरा लचक लचक हल्लिँदाखेरि चाहिँ पुरा यो सस्पेन्सनको फिल हामी गर्थ्यौँ क्या त्यो बेलामा। अनि जे रमाइलो हुन्थ्यो। अनि तल पुरा चन्द्रावती खोलोहरू चाहिँ टक्क तर्दै जानुपर्ने हुन्थ्यो। अनि चन्द्रावती खोलो तल, अनि सर चन्द्रावती खोलो माथि चाहिँ पुल तर्दै गर्दाखेरि तपाईँको धेरै रमाइलो हुन्थ्यो क्या, बब्बाल रमाइलो हुन्थ्यो। अनि ओहो यस्तो नानी बाबुहरूलाई एकदम रोडमा छोड्नु हुँदैन भन्छु म चाहिँ, किनभने अब मान्छेहरू सबै एक्सपिरियन्सवाला हुँदैन नि त। अनि त्यो भएको हुनाले पनि बाइक चलाउँदाखेरि कोही भर्खर सिकिरहेका हुन्छन्। यो बाटो भने त अब सबैको लागि हो नि त, सिकारुको लागि पनि हो, अनि इम्प्रुभमेन्ट भइसकेका मान्छेहरू हुन्छ नि, नेक्स्ट लेभलका मान्छेहरूको लागि पनि हो नि त। भन्नाले अब सिकिसकेका पर्फेक्ट व्यक्तिहरूको लागि पनि यो बाटो हो भने सिक्दै गरेको मान्छेहरूको लागि पनि यो बाटो हो। त्यो भएको हुनाले बच्चाहरूलाई यसरी छोड्नु चाहिँ हुँदैन म भन्छु साथीहरू। जुन बिहेहरू हुनु होला बच्चाहरूदेखि अनि यो होइन पशु पन्छीहरूदेखि तपाईँहरू एकदम विचार गरेर कुदाउनु होला। एकदम अब बुढाखाडा बच्चाहरूदेखि चाहिँ तपाईँहरू एकदम सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ। म पनि त्यही गर्छु, सकेसम्म एकदम सावधानीपूर्वक चलाइरहेको हुन्छु। अनि यसरी बच्चाहरू चाहिँ बिच बिच बाटोमा हिँडिरहेका हुन्छन् क्या, अनि त्यही भएको हुनाले पनि अलिकति समस्या हुन्छ। अब एकदम विचार गरेर चलाउनु पर्ने हुन्छ कि बाइक चाहिँ। अनि त्यही हो, अब विचार नगरिकन त केही नै हुँदैन। हेर्नु न कति राम्रो फुल, आम्मामा। उताको भ्यूहरू पनि त्यत्तिकै रमाइलो छ जुन होइन, यताको बाटो बवाल छ। तपाईँहरूले अझ देख्नै बाँकी छ क्या त्यहाँनिर एउटा यस्तो मजाको समथर होइन फाँट छ कि तपाईँको अब धानहरू त्यहाँ काटे कि काटेनन् चाहिँ थाहा भएन, म जाँदैछु। जस कति रमाइलो आउने खालको ठाउँ छ क्या त्यहाँ। जस तपाईँहरूलाई म एकछिनमा देखाउने नै छु। सो हेर्दै गर्नु होला, त्यहाँ फाँट चाहिँ बब्बालै छ क्या यहाँ परपट्टि आउँदैछ, अगाडि म जाँदैछु। जस केही क्षणपछि आउनेवाला छ। सो त्यही हो, अब यो चाहिँ हाम्रो ठुलो क्षेत्रपाल स्कुल भइहाल्यो साथीहरू, बब्बाल ठुलो, यो नुवाकोटकै ठुलो भनौँ न, अब क्षेत्रपाल स्कुल रहेको छ। यहाँभित्रपट्टि चाहिँ राइट साइडमा, अघि मैले देखाएको राइट साइडपट्टि चाहिँ यसो भने हेर्नु न कति राम्रो घर बनाएको छ यता। आमामामा, ल बाटो पनि त बवाल छ नि, यत्तिको त हुनैपर्छ क्या साथीहरू, यत्तिको नभए त फेरि हुँदै हुँदैन नि, यत्तिको त हुनैपर्छ। यत्तिकै भयो भने चाहिँ बाइक कुदाउन मजा आउँछ क्या साथीहरू। व्हिली हान्नै डेन्जर मजा आउँथ्यो, खै अब व्हिली हान्न त मिलेन नि त। यहाँ तिनजना छौँ, त्यही भएर यताको फाँटहरू चाहिँ यो देखाइरहेको ठाउँहरू चाहिँ यो चौघडा रहेको छ नुवाकोटको। सो कतिजना आउनु भएको छ होला, कतिजना आउनु भएको छैन होला, सो कमेन्ट गरिदिनु होला को को आउनु भएको छ यो चौघडा भन्ने ठाउँ। सो तपाईँहरूको घर पनि यतै हुनसक्छ नि त, कमेन्ट गर्नु होला। मेरो घर पनि त्यहीँ छ भनेर कमेन्ट गर्नुभयो भने धेरै मजा हुन्छ कि, रमाइलो हुन्छ क्या त्यो फ्रेन्ड चाहिँ। अनि लाइक पनि गर्नु होला, मैले भनिरहेको छु। अनि त्यही हो, अब सब्सक्राइब त मैले भनि नै रहेको हुन्छु, सो सब्सक्राइब पनि गर्नु होला, गर्नु होला साथीहरू। तपाईँहरूको एक लाइकले गर्दाखेरि मलाई चाहिँ के हुन्छ भने भिडियो बनाउन प्रेरित गराउँछ, यो रमाइलो फिल हुन्छ। त्यही हेर्नु न, बरको यो फेदमुनि हिँड्दै गर्दाखेरि पुरा तपाईँको पुरा बरको त्यो हाँगाबाट चाहिँ त्यो जरा आएको हुन्छ क्या साथीहरू, जरा हो कि टुसा हो, अनि त्यो हेर्नु नि मजा हुन्छ क्या। अब मैले भनेको फाँट चाहिँ लगभग आइसकेको छ, स्टार्टिङ भइसकेको छ। हेर्नु न, यता पनि अनि यता पनि क्या सही फाँट छ क्या, यता पनि बवाल अनि यता पनि बवाल। हेर्नु न पुरा यहाँ चाहिँ पुरा आलु खेती हुने बेला चाहिँ पुरा आनन्द आउँछ कि यो ठाउँमा हेर्दाखेरि। अनि यो धानबारी हेर्नु न, आमामा यता यता अनि बिचमा चाहिँ रोड छ हेर्नु न, क्या काइरा एउटै लेभलमा छ कि तपाईँको रोड र यो धानबारी चाहिँ, धानबारी अलिकति मुनि लेभलमा छ, रोड चाहिँ अलिकति अप लेभलमा छ कि, लगभग 3 फिट जति रोड अर्को छ अनि धानबारी चाहिँ 3 फिट जति मुनि छ क्या हेर्नु न। अनि यताबाट सबै भ्यूहरू के आनन्द देखिरहेको छ। तपाईँहरूलाई पनि पुरा आनन्द आइरह होला यो भिडियो हेर्दाखेरि, मलाई पनि आनन्द आइरहेको छ। म पनि एडिट गर्नुभन्दा पहिला 4 चोटि हेर्छु क्या साथीहरू, किनभने यस्ता कुराहरू चाहिँ मैले पहिल्यैदेखि मिस गरिरहेको हुन्छु। अब हुन्छ नि पहिल्यैदेखि अब मनभित्रदेखि भइरहेको कुराहरूलाई चाहिँ टक्क देख्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको धेरै रमाइलो हुन्छ क्या। जस्तो तपाईँहरूले पनि कुनै पनि काम गर्न लाग्नु भएको छ भने त्यो काम चाहिँ तपाईँले पहिला एउटा स्ट्राटेजी अनि एउटा प्लान हुन्छ नि, योजना हुन्छ नि, बनाउनु भयो भने तपाईँको धेरै सजिलो हुन्छ कि त्यो काम गर्नको लागि। अनि बिना योजना बिना प्लान हुन्छ नि, बिना सोच अथवा अपरझट हुन्छ नि, समय अलिकति नलिएर हुन्छ नि, त्यस्तो गरेको कामहरू चाहिँ तपाईँहरूलाई अलिकति हडबडाहट पनि हुनसक्छ, प्लस अलिकति समयले साथ पनि दिँदैन, अनि अलिकति त्यो पनि हो। अनि अर्को कुरा चाहिँ तपाईँको काम पनि भने जस्तो हुँदैन क्या। त्यही नै हो साथीहरू, अब आफ्नो मन स्ट्राटेजीहरूलाई पुरा यता चाहिँ धुला, आमामा इबी गाडीले लास्ट धुलो उडायो साथीहरू।
धुलो अब यति त नेपाली पाउडर खानै पर्छ, किनभने यति नेपाली पाउडर खाएन भने त, नखाएको थियो भने त अनि कोरोना भसक्कै लागिहाल्थ्यो नि साथीहरू। 2019मा त मस्त कोरोना आएको थियो नि त 2019-20मा, अनि त्यो कोरोनाले भेटिहाल्थ्यो। औ यतातिर नुहाइरहेको हौ ल। अनि त्यही यो धुलो नखायो भए त तपाईँको त कतिलाई कोरोना लाग्थ्यो कि। सो त्यही हो, सब कुराहरू अब बियो नै हुनुपर्ने हुन्छ। त्यही हो साथीहरू, म तपाईँहरूलाई देखाउँदै जाने नै छु। सो अहिलेको लागि चाहिँ यति नै राखौँ, अब केही क्षणपछि म फेरि भेट्ने छु साथीहरू। सो वेट गर्दै गर्नु होला, हेर्दै गर्नु होला। बवालै छ हौ साथीहरू, हेर्नु न। आमामामा, यहाँ त फेरि केरै केरा रहेछ नि त, यो केरा रेस्टुरेन्ट रहेछ, सही छ। राइट गाइस, यो ताबीको चाहिँ यो समुद्र बजार रहेको छ। उतापट्टि चाहिँ चन्द्रावती नदी भयो भने यतापट्टि चाहिँ हाम्रो ताबी नदी रहेको छ। जुन भनौँ न सिकर बेसीबाट आउने नदी यो रहेको छ भने यो यता सिकर बेसीपट्टिबाट आउने, मैले भनिहालेँ नि उतापट्टिको जुन राइट साइडपट्टिको चाहिँ हाम्रो पहिला त्यो खोलामा पुल पनि थिएन कि साथीहरू, त्यो झोलङ्गे पुलबाट बाइक तर्नुपर्ने हुन्थ्यो। यो पुलबाट क्या कलकल खोला हेर्नु न, आम्मामामा, यो हो नि त पहिला पहिला त उयो पुलबाट तर्नुपर्ने हुन्थ्यो, अहिले यो पुल छैन। त्यही हो। छोरा मोमोज हामी चाहिँ खाँदैछौँ, छोरा चाहिँ मोमो खाने, यो पनि नखानेवाला थियौँ, छोरा मोमो खाने भनेर।
ड्याडी, ड्याडी, हामी सँगै खाने भनेको हो।
हो र, ल ल ल सँगै खाऊँ न, के छ र।
मम्मी, हामी सँगै खाने।
गाइज, यहाँ चाहिँ म चन्द्रावती खोलामा नि आइसकेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु न त्यहाँ खलखलाउँदो पानी छ, यो पुल भयो। यो चाहिँ म पहिला पहिला चाहिँ मस्त त्यो स्कुल जाँदाखेरि चाहिँ जान आउँदा चाहिँ पुरा मस्त हिँड्ने बाटो हो कि साथीहरू यो चाहिँ। सो मेरो गाउँ चाहिँ अब यहाँबाट माथि जाने हो, यताबाट सिधा जाने ठाउँ छ। सो जस बवाल मजा आइरहेको छ यो पुल तर्नको लागि होइन। अब म आउनु त आइरहेको हुन्छु नि त, वर्षको धेरैचोटि आइरहेको हुन्छु, काम पनि यतापट्टि पर्छ, त्यही भएको हुनाले पनि आइरहेको हुन्छु। सो यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ क्या मस्त, हेर्नु न, ऊ आकाश त बब्बाल छ हेर्नु त, आमामामा बवाल छ नि। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। आजको भिडियो नि बवालै रहेको छ, धमाकेदार रहेको छ, किनभने आज अब ऊ पनि भयो नि त, मोटो भ्लगिङ पनि भयो। हिजोदेखि नै मैले मोटो भ्लगिङ हाल्दै आइरहेको छु। सो त्यही हो, छोरा पख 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 छोरा, बिस्तारै बिस्तारै, गेट स्लोली। ल छोरा किन कुदिया त्यसरी, कुद्नु भएन नि, ऊ हेर त छाङ्गो। हो के रहेछ छोरो, यो फटाङ्ग्रा हो छोरो, ग्रास होपर
सक्दैन हो।
चोर्दैन। बुढी किन ढिला?
गोली
बुढी त्यसो चोरेर खानु होइन नि, किन
हुन्छ दसैँ बेला के
दसैँ बेला चाहिँ चोर्न मिल्ने हो? आहा
बिचरा भोकाएर हाले काठमाडौँ ल्याएर हालिदिन्छ नि।
हो र? ल ल हेर छोरो, ऊ झर्ना क्या रमाइलो छ है छोरो, झर्ना हेर्नलाई।
सानो लरी छ है।
यता हिँड्नु छोरो, यता। ल के बजायो छोरो? छोरो यहाँ के बज्यो अरे भन्नु न,
मैले
के बज्यो भन न,
मान्छे छ
के बज्यो भन न भने।
केमा बच्चा छैन।
यो के बज्यो अरे?
ड्याडी हेर्नु ड्याडी उता हेर्नु।
बाजा भने होइन? अँ बाजा बज्यो भने छोरो, पञ्चे बाजा बज्यो हो? हो पञ्चे बाजा बज्यो हो? हार्मोनियम अनि ओके। ल यहाँ छोरोको बाजा बज्यो रे, झ्याउगिरा बज्दा नि, के अरे बजाउँदा नि। ल यहाँ पनि पुरा मस्त पहिरो गएछ हेर्नु न। अनि यहाँ तल त डेन्जर पहिरो छ आम्मा। है छोरो कति कुदिया, कसलाई भेट्नलाई कुदिया छोरो त्यो छिटो?
क्या मस्त कटुस हेर्नु न, ओहो हो बवाल छ नि। छोरा किन त्यस्तो बिना कुर्या? पख पख, कटुस यहाँ कति छ है बाटैभरि, तर काँडा मात्रै रहेछ हौ। कति राम्रो घाँस छ है। राइट, फाइनली साथीहरू हामी चाहिँ मस्त हिँडेर पुरा यहाँ उ त्यो खोलाबाट यहाँसम्म हिँडेर आइसक्यौँ। सो जस बवालै छ, यतापट्टि पाखा चाहिँ घाम लागेको छ, यतापट्टि पाखा चाहिँ घाम लागेको छैन, अलिअलि लागेको छ होइन। सो राउतबेसी यही भइहाल्यो, अनि चन्द्रावती खोला यही भइहाल्यो साथीहरू। हेर्नु न त्यहाँ कलकलाउँदो पानी देखिरहेको छ हौ। ओके ल हेर्नु, जुम गर्दाखेरि क्यामेराबाट जुम गर्दाखेरि यहीँ देखिँदैछ। सो त्यही हो। अनि यता पुल रहेको छ, सो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ मस्त सेतो पानी छ हेर्नु न, कलकलाउँदो। उति उतासम्मको पनि पुरा जुम हान्छ क्या साथीहरू। जस पुरा गर्मी भइरहेको छ, पुरा गर्मी भइरहेको छ, एकछिन बस्न लागेको। सो त्यही हो, छोरो अझ पुरा ऊ माथि गइसकेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। सो यहाँ मेरो झोला चाहिँ यहाँ रहेको छ हेर्नु न, पुरै बारी बाँचेर जग्गामा अहिले काम कसैले गर्दैन हेर्नु त है। के ल हेर्नु, यहाँ तल त पुरै जग्गा थियो, खेतबारी सब थियो हेर्नु न, पुरै वन भएछ कि यहाँतिर। राइट, अलराइट गाइज, यो पिपल रुख चाहिँ मैले रोपेको थिएँ 2069 सालमा। सो यहाँ चाहिँ कसले फेरि बरको रुख पनि यहाँ रोपेको छन् हेर्नु, यहाँनिर रोपेको छन्। सो पहिला चाहिँ हाम्रो घर यहाँनिर थियो होइन, यहाँनिर थियो। तपाईँले रिभिल भिडियोमा पनि तपाईँले देखेर आइसक्नुभयो, जुन बेटिनी भ्लगमै रहेको छ। सो यो चाहिँ हाम्रो गोठ भयो होइन अहिलेको। अनि यहाँ ऊ पनि रहेछ हेर्नु न, ऊ के अरे बोडी पनि पुरा रहेछ नि हेर्नु न। बोडी खान मजा हुन्छ क्या साथीहरू, भोक पनि लागेको छ नि त। ऊ यहाँ पिङ हाल्ने बोट थियो है सल्लाहको, त्यो बोट पनि रहन्छ हौ अहिले त काटिसकेको छन्। यहाँ चाहिँ हाम्रो बत्ती पनि यहाँसम्म ल्याइसकेको छ हेर्नु न, यहाँ कालो तार यहाँ आएर टुङ्गिएको छ। अनि यता चाहिँ हाम्रो घरहरू पहिला थियो, यहाँ चाहिँ यो फापरहरू के रोपेर छन् होइन, समथिङ समथिङ रोपेको छन्। ए ल पानी दिनु लागेको छ,
ड्याडी उता जाउँ न। ड्याडी।
त्यहाँ घर छैन सर, मान्छे छैन त्यहाँ।
पानी ऊ माथि छ, त्यहाँ मान्छे छैन हो, ऊ त्यो घरमा गएर खाने।
उ त्यो घरमा गएर खानु। उ त्यो घरमा गएर
ल होइन, यहाँ चाहिँ छोरोलाई पुरै हिँड्न नसकेर यसरी बोक्नु परेको साथीहरू। अनि यहाँ हेर्नु घाँस कति बिनेको, आमामामा हेर्नु बबाल घाँस छ नि यता। अनि यहाँ उता घाँस हेर्नु न, घाँस हिँड्ने ठाउँै छैन नि। अनि बाटो पनि हेर्नु न कति छ बाटो पनि, उता चाहिँ मेन हो, यता चाहिँ हामी यताबाट आएको। यो अमलाको रुख भयो होइन बुढी, हो यो अमलाको रुख। यहाँ घाँसको बोटहरू, आमामा घाँस हेरेर कति छ कति काट्ने मान्छे छैन नि। ओके बारी नि सही रहेछ हेर्नु न। अनि यहाँ कोदोबारीको बिचबिचमा चाहिँ एउटा अनौठो कुरा पनि छ है, के कुरा होला एकचोटि भिडियो पज गरेर कमेन्ट गर्नु त साथीहरू। हेर्नु त के कुरा रहेछ यो, केरा के साथीहरू, केरा हेर्नु न क्या ट्याक्क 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 कोदोबारीको बिचबिचमा केरा छ हेर्नु त। ओहो ल सिनेमेटिक, कोदोको सिनेमेटिक हेर्नु त, आमामामामा। पहिला पहिला यही कोदोलाई हेर्थे मान्छेहरूले, अहिले यही कोदोलाई चाहिँ पुरै हुन्छ नि ब्रान्ड बनाइसके। यही कोदोको ढेँडो खानको लागि मान्छेहरू विभिन्न रेस्टुरेन्टहरूमा धाउँछन् होइन। सो अहिले यही कोदोको मूल्य चाहिँ अब वृद्धि हुन थालिसक्यो साथीहरू। अनि बिचबिचमा चाहिँ केराको खम्बाहरू पनि तपाईँले देख्न सक्नुहुन्छ हेर्नु न। आमामामा यो नि त लाइन हेर्नु त, क्या हेरिरहँ मन लाग्यो क्या। यहाँ चाहिँ हाम्रो पहिला पिङ हाल्ने बोट थियो होइन सल्लाहको, अनि केटाहरूले यहाँ ढाल्दैछन्। अहिले त यहाँ ठ्याक्कै केरा बोट चाहिँ छ हेर्नु न। सही छ साथीहरू, सही छ, बवाल छ बवाल। ल यो अरू भन्दा नि अचम्म लागेको चाहिँ बिचबिचमा हेर्नु न केराको बोट छ कि, टक्क रोपेर राख्ने। पछि चाहिँ अब केरा खेती नि गर्ने सोच गरेछ नि अरे, त्यही भएर नि हो। हेर्नु न, हेर्नु त, आमामा बवाल भ्यू हेर्नु न, सही छ नि। त्यो बुढी खाना खायो? ए ल राइट गाइज, म चाहिँ घर नै आइसकेको छु, बल्ल बल्ल आएँ। बल्ल बल्ल आएँ भन्दा नि बस्दै बस्दै आएको, अनि त्यहाँ साथीहरू पनि भेट्नु थियो, साथीहरू पनि भेटियो। अनि मस्त घर आइसकेको छु भने यता छोरो चाहिँ मस्त कुदिरहेको छ। किन कुदिरहेको छोरो त्यसरी
खानु। पोल बनाएर पोलिसी बसेको।
हो र? ए ल त्यही हो, खाना पनि मस्त खाएर भाँडा पनि पुरा सुकाइसकेका छौँ घाममा। त्यही हो साथीहरू, आजको लागि भिडियो यस्तै यस्तै रह्यो।
अब आज विशेष गरी मोटो भ्लगिङ सम्बन्धी भिडियो रहेको छ। तपाईँले माथिदेखि नै हेरेर आइसक्नुभयो, टाइटल थम्बनेल सबै हेरेर आइसक्नुभयो भने भिडियो के कस्तो लाग्यो कृपया एक लाइक गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै खालको नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँहरूले बेतिनी भ्लगलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन प्रेस गर्नुहोला भन्दै आजको लागि भिडियो यतैतिर।